नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफएमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकामा भएका विकासका गतिविधि अनि योजनाहरूका बारेमा कुराकानी गर्ने गर्छौँ। पछिल्लो समय इटहरीमा विकासका पूर्वाधारहरूको विकास तीव्र गतिमा भइरहेको छ। इटहरी भन्ने बित्तिकै एउटा पर्यटकीय स्थल जो एक नम्बर प्रदेशकै उत्कृष्ट गन्तव्य बन्न सक्ने सम्भावना बोकेको क्षेत्र पनि हो, त्यो हो ताल तलैया। अहिले ताल तलैयाको विकासका लागि इटहरी उपमहानगरपालिका अनि ताल तलैया विकास तथा संरक्षण समिति पनि जोडदारका साथ लागि परेको छ। यसको डिपिआर तयार गर्ने र भोलि यसलाई कसरी विकास गर्न सकिन्छ भन्ने विषयमा अहिले गृह कार्य सुरु भइसकेको छ र यो सँगै अबको केही समयमा तालतलैयामा घुम्न आउने पर्यटक अनि विशेष गरी वनभोज खाने एउटा सिजन पनि सुरु हुन्छ र त्यसका लागि अहिले तयारी के भइरहेको छ भन्ने विषयमा आज हामी मुख्यतः केन्द्रित भएर कुराकानी गर्दैछौँ र यो कुराकानीका लागि यति बेला मसँग हुनुहुन्छ ताल तलैया विकास तथा संरक्षण समितिका अध्यक्ष वीरबहादुर लिम्बू। यहाँलाई कार्यक्रममा स्वागत छ।
यहाँलाई पनि धन्यवाद, नमस्कार।
मैले अलिकति पृष्ठभूमिमा केही कुराहरू बताएँ, खास बताइदिनु अहिले तपाईँहरूले यो डिपिआरको काम सुरु गर्नुभएको भन्ने कुराहरू विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा आइरहेको छ। काम चाहिँ के भएको, कसरी गर्दै हुनुहुन्छ?
धन्यवाद विवेकजी, यहाँले चाहिँ प्रश्न महत्त्वपूर्ण गर्नुभएको छ। यहाँले सुनिरहनु भएको डिपिआर तालतलाईमा तयार हुँदैछ भन्ने कुरा को सुनेको कुरा, डिपिआरको कुरा चलिरहेको कुरा सत्य हो। म यहाँलाई थोरै अलिकति सानो म ब्याकग्राउन्ड के दिन चाहन्छु भने 2055 सालदेखि 2075 सालसम्म अथवा अब आजको मितिसम्म अब जे जति चाहिँ नि स्थानीय तहबाट स्थानीय व्यक्ति, सङ्घ संस्था, स्थानीय निकाय, पर्यटन मन्त्रालय, सम्पूर्ण निकाय के अरे सरोकार निकायहरूसँगको साथ र सहयोग लिएर जे तालतलायाको विकास, पर्यटन विकास र प्रवर्धन हामीले गरेका छौँ सबैको साथ र सहयोगबाट, यसले नै एउटा के भनेदेखि प्रदेश नम्बर 1 कै एउटा नमुनाको रूपमा पर्यटन विकास गरेर लैजाने अवस्थासम्म हामीले पुर्याएका छौँ। यो राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरमा पनि लोकप्रियता अथवा कमाइसकेको एउटा अवस्था हो। र अब चाहिँ भने सधैँभरि मागेर मात्रै सम्भव नहुने भएको अवस्था भएको कुराहरू हामीले स्थानीय तहको निकाय अहिले चाहिँ नि इटहरी उपमहानगरपालिकाको मेयर द्वारिकलाल चौधरीज्यू अनि उपमेयर चाहिँ नि लक्ष्मी गतेमज्यू लगायत सम्पूर्ण चाहिँ नि के अरे जनप्रतिनिधिज्यूहरूलाई, त्यस्तै गरी चाहिँ नि हामीले प्रदेश के अरे सभाका चाहिँ नि प्रदेश सभाको सरकारको मुख्यमन्त्री शेरधन राईज्यू लगायत सम्पूर्ण मन्त्रीज्यू, सभासदज्यूहरूलाई समेत हामीले अनुरोध गरेर तालतलाईलाई अब सधैँभरि मागेर गर्ने अवस्था होइन। अब चाहिँ यसलाई चाहिँ के भने के अरे स्थानीय निकाय र प्रदेश सरकार हुन्छ भने सङ्घीय सरकारको समेतको स्वामित्वबाट चाहिँ यो अगाडि पर्यटन विकास बढेर लानुपर्छ भन्ने कुरामा उहाँहरू ध्यान आकृष्ट हुनुभएको छ। र त्यसै कारणले अहिले चाहिँ के भनेदेखि के अरे प्रदेश 1 नम्बरका मुख्यमन्त्री शेरधन राईज्यू र चाहिँ के अरे इटहरी उपमहानगरपालिकाको चाहिँ मेयर द्वारिकलाल चौधरीज्यूहरू समेतले चाहिँ नि तालतलायालाई अब उपरान्त जति पनि चाहिँ नि के अरे पर्यटन विकासका योजनाहरू तर्जुमा गरेर हामी जान्छौँ, त्योभन्दा पहिले चाहिँ तालतलायाको चाहिँ नि के अरे डिपिआर अथवा मास्टर प्लान बनाएर जाने, डिटेल प्रोजेक्ट चाहिँ नि रिपोर्ट तयार गरेर जाने र यसलाई चाहिँ के भने यो प्रदेश नम्बर 1 कै चाहिँ उत्कृष्ट र समृद्ध पर्यटन थलो बनाएर जाने भन्ने कुरामा उहाँहरूले हामीलाई आश्वस्त बनाउनु भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
भनेपछि प्रदेश नम्बर 1 मुख्यमन्त्री पनि ध्यानाकृष्ट हुनुभएको छ। इटहरी महानगरपालिका त आफ्नै क्षेत्रमा भएको पर्यटकीय क्षेत्र त्यसै पनि ध्यानाकृष्ट भएकै हो। अहिले अब तपाईँहरू ताल तलैया विकास संरक्षण समितिले चाहिँ त्यो ध्यानाकृष्ट भएको बेलामा कसरी मौका छोप्दै हुनुहुन्छ त त्यसो भए?
अहिले उहाँहरूबाट के भन्नुभएको छ भने अब इटहरी उपमहानगरपालिकाको त आफ्नो चाहिँ नि ताल तलैया क्षेत्र एउटा गौरवको थलो भइगयो। उहाँहरूले चाहिँ नि मेयर साहब, उपमेयर साहबहरूले तालतलाईप्रति ध्यान आकृष्ट गर्नुभएको छ र यसलाई अब कसरी लैजाने भन्ने कुरामा उहाँहरूलाई पनि हतारो छ। र प्रदेश के अरे प्रदेश नम्बर 1 कै चाहिँ मुख्यमन्त्रीज्यूको पनि गहिरो ढङ्गले यसलाई चाहिँ लागि पर्नु भएको छ। भोलि पनि एउटा विदेशको टिम पठाउँदै हुनुहुन्छ र विभिन्न विदेशको टिमहरूलाई पनि ताल तलैया हेर्ने, अवलोकन गर्ने र गराउने काम भइरहेकै छ। र अब ताल तलैयालाई डिपिआर तयार गर्ने कहिलेदेखि गर्ने भन्ने कुराको तिथिमिति तयार हुन चाहिँ बाँकी छ। र यही मौकामा चाहिँ हामीले के गरिरहेको छौँ भनेदेखि जति पनि अगाडि निर्माण भएका कुराहरू चाहिँ सम्पन्न गर्न लाग्ने, तर अब नयाँ निर्माण प्रोजेक्टका लागि नयाँ योजनाहरू र भविष्यमा के अरे चाहिँ हाम्रा सम्भावित योजनाहरूलाई चाहिँ डिपिआर तयार भएर लैजाने भन्ने कुरा भएको हुनाले हामीले चाहिँ के अरे ताल तलैया विकास संरक्षण समिति त्यो डिपिआर तयार गर्ने चाहिँ परियोजना को लागि हामी पर्खाइमा बसिरहेका छौँ। र अहिले चाहिँ हामी अब यो तिहार लगत्तै चाहिँ नि हाम्रो पिकनिक
सिजन सुरु हुन्छ।
सिजन सुरु हुन्छ। यसमा वनभोज खान आउने, टाढा टाढाबाट आउने, वनभोज खान आउने, घुम्न आउने को एउटा अवस्था।
अनि ठिक, म त्यो वनभोजको लागि त्यो एकछिन पछाडि आउँछु, अलिकति डिपिआरकै कुरा गरौँ।
हजुर,
यो डिपिआरको लागि त्यो डिपिआर तयार गर्ने काम, कन्सल्टेन्ट खोज्ने काम त्यो ताल तलैया संरक्षण समितिले गर्छ, इटहरी उपमहानगरपालिकाले गर्छ या एक नम्बर प्रदेशले गर्छ, कसले गर्छ?
अहिलेसम्म हामीलाई चाहिँ अब यो अनौपचारिक जानकारी अनुसार हामीले पनि थाहा पाए अनुसार अब डिपिआर तयार गर्ने भनेको ताल तलैया आफैले त्यो चाहिँ नि त्यो योजना डिपिआर तयार गर भन्दा पनि तयार गर्ने अवस्था, त्यो अवस्था हाम्रो छैन। यो स्थानीय निकाय, नगरपालिका या चाहिँ नि प्रदेश नम्बर 1 को सरकारले नै त्यो डिपिआर तयार गर्नको लागि प्राविधिक जुटाउने काम र त्यसलाई चाहिँ नि कम्तीमा पनि डिपिआर तयार गर्नको लागि मलाई लाग्दछ यो चाहिँ के भनेदेखि 6 महिनादेखि 9 महिना या वर्ष दिन लाग्न सक्छ। किनभने त्यो डिपिआर तयार गर्नको लागि त्यो भूगोलविदहरू पनि चाहिन्छ, वातावरणविदहरू पनि चाहिन्छ, जैविक विविधताको विज्ञहरू पनि चाहिन्छ, आर्किटेक्चरहरू निर्माण गर्ने पनि चाहिन्छ र ती सबै चाहिँ नि अवस्था, त्यहाँको अवस्थालाई चाहिँ के भने जैविक विविधताको अवस्थालाई खलबल नगरिकन हामीले चाहे जस्तो चाहिँ नि पर्यटन क्षेत्रको लागि आवश्यक चाहिँ नि पूर्वाधारहरू के के तयार गर्नुपर्ने हो ती कुरा तयार गर्नु। जस्तै अब ती कुराहरू तयार गर्नुपर्ने धेरै कुराहरू छन्, जस्तै अब सभा हल बनाउनु पर्ने कुरा, त्यस्तै किसिमले चाहिँ के अरे यो के अरे कैलाश पर्वत बनाउने कुरा, स्विमिङ पुल बनाउने कुरा, यस्तै के अरे भ्यू टावर बनाउने कुरा, ठुलो तालतलाको अहिले चाहिँ बोटिङ चलिरहेको ठुलो पोखरीलाई अझ चाहिँ 7 हेक्टरसम्म पुर्याउने अझै बाँकी छ 2 हेक्टर काम, त्यसलाई चाहिँ लाने कुरा, अरू सानातिना तालहरूलाई मर्ज गरेर लैजाने कुरा, खेल मैदान चाहिँ त्यहाँ फुटबल खेल मैदान छ त्यो मैदानको कुरा, त्यस्तै किसिमले चाहिँ अर्को गल्फ खेलको कुराहरू छ, त्यस्तै जू निर्माण गर्ने कुराहरू छ। यी सबै खाले कुराकोलाई चाहिँ त्यो ठाउँमा सम्भावित कुराहरू निर्माण गर्न र गराउनुको निमित्त त समय लाग्ने भएको र प्राविधिक ज्ञान र पुँजी पनि लाग्ने भएको हुनाले ताल तलैया संरक्षण समिति आफैले आफ्नो पहलमा सक्दैन। यो चाहिँ स्थानीय नगरपालिका वा चाहिँ सँगै के अरे प्रदेश नम्बर 1 को सरकारहरूकै के अरे संयोजकत्वमा ती काम सम्पन्न हुनुपर्छ भन्ने हाम्रो बुझाइ छ।
भनेपछि अहिलेको कुरा अनुसार हेर्ने हो भने यो नगरपालिकाले गर्ने कि प्रदेश सरकारले गर्ने भन्ने यकिन चाहिँ भइसकेको छैन हो।
हामीलाई चाहिँ के भन्नुभएको छ उहाँहरूले, हामी दुइटैको के अरे सहभागितामा हामी गर्छौँ भन्ने सम्मान सुनेको हो, तर अब यो के हुन्छ यो त यकिन फाइनल भइसकेको छैन जस्तो लाग्छ मलाई।
जस्तो यो डिपिआर तयार हुँदै गर्दाखेरि तपाईँहरूको अहिलेसम्मको एक्सपिरियन्सले गर्दाखेरि, त्यहाँनिरको भौगोलिक अवस्थाको बुझेको कुराले गर्दाखेरि हामी त्यहाँ के के चिज चाहिँ बनायौँ भने यहाँको विकास गर्न सकिएला भन्ने तपाईँहरूले आफ्नो पनि त केही वर्क प्लान बनाउनु भएको होला हो?
छ छ छ एकदम स्योर।
के के बनाउनु त्यो खास चाहिँ के?
अब हाम्रो चाहिँ कस्तो लागिरहेको छ भने अहिले यो आजको मितिसम्म जे तालतलाईमा विकास पर्यटनको विकासको लागि जे आधारभूत कुराहरू हामीले गऱ्यौँ त्यो चाहिँ आधारभूत भन्दा पनि न्यूनतम रूपमा मात्रै हामीले गरेको महसुस हुन्छ अन्य पर्यटन क्षेत्र हेरी। अहिले त हामीले चाहिँ नि जलपरी त्यो तालहरू सानो सानो पोखरीहरूलाई मर्ज गरेर जलपरी रिक्सा, पैडल बोट रिक्सा अनि मोटर बोटहरू राख्यौँ। अब यस्तै किसिमले चाहिँ के भने मूर्तिहरू बनाएको छ, कटेजहरू बनाएको छ। अब यो चाहिँ हाम्रो सीमित साधन स्रोत मागेको चिजले कति पो बन्छ र त्यो चिज एउटा बनाउन मात्रै बनायौँ। तर आउने पर्यटकहरू, आउने चाहिँ नि यात्रुहरूले चाहिँ के भनिरहेको छन् भने ताल तलैया तपाईँहरूको यत्रो धेरै सिमसार क्षेत्र छ, पानी छ, आफै मुहान छ, तपाईँहरूले चाहिँ के भनेदेखि यो ठाउँमा स्विमिङ पुल बनाइदिनुहोस् न, भन्छन्। यो ठाउँमा त्यत्रो चाहिँ नि घुमाउने पोखरी छ, टापु भएको ठाउँ छ, ठुला अग्ला कैलाश पर्वत झरना भएको के अरे भएको चाहिँ नि कैलाश पर्वत बनाइदिनु न, त्यहाँ चाहिँ नि पार्क बनाइदिनु न हामी त्यहाँ। अनि यस्तै जैविक विविधताले भरिपूर्ण भएको ठाउँ, अनि पूर्वपट्टि फर्केको थुम्केला पाखा पर्वतहरू भएको, बुट्यान जङ्गल भएको ठाउँ छ। यस्तोमा चाहिँ के अरे चिडियाखाना बनाउनको लागि उपयुक्त थलो छ, त्यो बनाउनुहोस् न भन्छन्। अब त्यस्तै किसिमले चाहिँ तपाईँ ग्राउन्ड छ, फुटबल ग्राउन्ड छ, यसलाई राष्ट्रिय स्तरको फुटबल ग्राउन्ड बनाइदिनुहोस् न भन्छन्। अब त्यस्तै त्यहाँ ठाउँ अब के अरे चाहिँ एउटा के अरे राष्ट्रिय मात्रै होइन अन्तर्राष्ट्रिय लेभलकै सेमिनार हल पनि बन्न सक्ने ठाउँ छ। त्यहाँ 300-400 गाडीहरू राख्ने वरिपरि राख्ने ठाउँ भएको ठाउँ छ। यस्तोमा तपाईँहरूले सभा हल बनाएर धेरै कार्यक्रम गर्नुहोस् न। यहाँनिर हामी धरान, विराटनगर, इटहरीको लागि एउटा प्राकृतिक रमणीय ठाउँमा हामी यो कार्यक्रम गर्न कति आनन्द हुन्छ भन्ने खालको कुरा गर्नुहुन्छ। सभा हल बनाइदिनुहोस् न भनेर उनीहरूकै माग छ। अब त्यस्तै किसिमले चाहिँ के भने के अरे जङ्गल सफारीको लागि चाहिँ व्यवस्था, हात्तीको चाहिँ को व्यवस्था गरिदिनुहोस्, छुकछुके रेलको पनि बन्दोबस्त गरिदिनुहोस्। र यहाँ चाहिँ के भनेदेखि डिमान्ड धेरै छ, अति धेरै छ डिमान्ड।
भनेपछि डिमान्ड धेरै छ।
यो बाहिरबाट आउने मान्छेको डिमान्ड हो।
जस्तो अहिले अब यसलाई यसरी, यो त सम्भाव्यताको कुरा रह्यो, आवश्यकताको कुरा रह्यो होइन।
हजुर हजुर
अहिलेसम्मको कन्डिसनमा हेर्दाखेरि तपाईँले भनिहाल्नुभयो हामीले अहिले जति गरेका छौँ स्थानीय स्तरको जति पहल माग्दै, सहयोग माग्दै, जुटाउँदै गऱ्यौँ। अहिले यसलाई यसरी बुझ्दा कसो हुन्छ, जस्तो हामीले पेरिफेरीमा रहेका अन्य प्राइभेट अर्गनाइजेसनहरूले अथवा व्यक्तिले सञ्चालन गरेका त्यस्ता फन पार्कहरू, त्यस्ता पर्यटकीय क्षेत्रहरू, त्यहाँनिरको विकास र एउटा सार्वजनिक क्षेत्रको विकासमा चाहिँ किन त्यत्रो धेरै फरक हुँदो रहेछ? आखिर गर्ने मान्छे त एकजनाले, एउटा समितिले नै होला कि यसको यो फरक चाहिँ किन? नजिकै भएको ठाउँमा चाहिँ थोरै गर्दा पनि धेरै विकास हुने, धेरै मान्छेहरूको फ्लो हुने, तर त्योभन्दा पनि धेरै राम्रा चिजहरू भएका, धेरै ठाउँहरू भएको, तपाईँले भन्नुभयो कति धेरै विशेषता भएको ताल तलैया चाहिँ त्यहाँ मान्छेको फ्लो नै किन नसक्या होला?
हो,
यो यसको रिजन चाहिँ के हो?
यो चाहिँ बहुत महत्त्वपूर्ण र मार्मिक प्रश्न पनि छ र हामी सबैले चाहिँ नि बुझ्नुपर्ने पनि यही कुरा हो। ताल तलैया आज लागि पर्दाखेरि पनि हुन त कम त छैन, वर्षमा 4-5 लाख चाहिँ मान्छे के भने के अरे आन्तरिक तथा बाह्य पर्यटकहरू आवत जावत गरेको हामीसँग अभिलेख छ। तथापि चाहिँ मान्छेको दैनिक फ्लो हेर्दाखेरि अब यहाँ चाहिँ नजिकका चाहिँ व्यक्तिगत लगानी, अब नामै भनिहालौँ, गोकुलम र चाहिँ के अरे गोकर्ण रिसोर्टहरू ती नजिकै छ, यहाँ के अरे ओसियन पार्कहरू छ, हामीसँग मस्तिर ताल तलैया छ। तर हामी यो दुईटाको फरक के हो भनेदेखि अरूको निजी सम्पत्तिको लगानी गरेर बनाइएका पार्क, ती पार्क आर्टिफिसियल हुन्। तर ताल तलैया के हो? सार्वजनिक ठाउँ हो, सार्वजनिक सम्पत्ति हो, सार्वजनिक त्यहाँ प्रतिनिधित्व छ र सार्वजनिक प्रतिनिधित्व हुँदाहुँदै पनि आफ्नो आर्थिक अवस्था स्थितिले धेरै सम्भावना बोकेको हुँदाहुँदै पनि त्यो कुराको हामीले के अरे पुँजीकै कमीको कारणबाट चाहे जस्तो हामीले झट्ट परिवर्तन हामी गर्न सकिरहेको अवस्था भन्ने छैन।
म तपाईँलाई ठ्याक्कै रोकिहालेँ।
र अनि मैले यहाँ
पुँजीकै कुराको गर्ने हो भने तपाईँले अहिले जति पनि नाम लिनुभयो त्यो क्षेत्रमा जुन ढङ्गको लगानीको कुरा गर्दैछौँ हामी, त्यति धेरै लगानी छैनन्। र तपाईँले एउटा कुरा के भन्नुभयो भने त्यहाँनिर सबै आर्टिफिसियल चिजहरू छन्। मानिसहरू अब आर्टिफिसियल होइन प्राकृतिक क्षेत्रकै गएर त्यो हेर्न, अवलोकन गर्न रुचाउँछन्। तर हामीसँग त सबै प्राकृतिक चिज हुँदा हुँदै पनि त्यो विषयलाई चाहिँ किन चिर्न सकिन त्यसो भए?
हो, अब म तपाईँले यही हो म भन्नु खोजेको कुरा, जसले पनि चिटिक्क मिटिक्क भएको आर्टिफिसियल नै बढी चाहिँ तयारी चिज नै हेर्न चाहन्छन्। अहिले चाहिँ खानेकुरामा पनि रेडिमेड फुड छिटो खान चाहन्छन्, तर अर्ग्यानिक भइरहेको चिजलाई खोजेर खान चाहँदैनन्। मान्छेको त्यो त्यस्तो छ। तर हामी कता फर्काउँदैछौँ भने ताल तलैया एउटा बिना लगानीको प्रकृतिले दिएको वरदान स्वरूप नेचर ब्युटी हो ताल तलैया। ताल तलैयालाई हामीले त्यो नेचर ब्युटीलाई हाम्रो अवस्था, आर्थिक अवस्थाले चाहे जस्तो डेकोरेसन गर्न नसकिरहेको अवस्था हो। जे कुराको चाहिँ साथ र सहयोगबाट हामीले गऱ्यौँ त्यो अपूर्ण छ। र त्यहाँ जान र चाहिँ यो एउटा चाहिँ इटहरी बजारबाट गोकर्ण र चाहिँ गोकुलम जान 1-1.5 किलोमिटर होला। इटहरी जानु भनेको चाहिँ 5 किलोमिटर इटहरी बजारबाट तालतलाई जानु भनेको 5 किलोमिटर, तरारा कोशी मार्गदेखि चाहिँ 2.5 किलोमिटर पूर्वपट्टि पर्छ। तर जाने र आउने बाटाले पनि फरक पार्छ। तपाईँ यातायातको हिसाबले हेर्ने हो भने यहाँबाट तुरुन्त चाहिँ झ्वाट्टै जाने गोकुलम जाने रिक्सावाले पनि त्यहाँ तुरुन्त पुर्याउँछ, उसले जाने बाटा सुविधाहरू छ, नजिक पनि छ। गोकुलम जानु पनि बाटा राम्रा छ, नजिक छ। र अब तर तालतलाई जाने बाटाहरू राम्रा छैनन् र बाटाहरू राम्रा छैनन्।
नै यसलाई
अहिले चाहिँ नि कोशी मार्गबाट तालतलाई छिर्ने बल्ल पुल एउटा के अरे सेराखोला पुल बन्यो, त्यताबाट चाहिँ अहिले बल्ल यातायातको त खुलेको छ। बाटाघाटाको असुविधाको कारणले पनि हामीले चाहे जस्तो मान्छे उँभो जान सक्दैनन्। त्यसै
जस्तो एउटा धेरै हामी चाहिँ यसलाई कस्तो खालको भयौँ भने अरूको चाहिँ सबै राम्रै मात्रै देखिने, आफ्नो चाहिँ नराम्रो मात्रै देखिने, यो प्रवृत्तिले पनि हामी अगाडि बढ्न नसक्या हो।
हो, होइन होइन होइन
अनि त्यहाँनिर पनि कमी कमजोरी नभएको त होइन नि त, त्यहाँ पनि त कमी कमजोरी छ, तर हामी चाहिँ त्यहाँको सबै राम्रै मात्र देखिने, हाम्रोमा चाहिँ सबै नराम्रै मात्र छ भन्ने त त्यो अलि सान्दर्भिक नहोला कि।
भए छ, हजुर हजुर, होइन, हामीले त नराम्रो भन्दै भन्दैनौँ। उनीहरूको आर्टिफिसियल ब्युटी होला, हाम्रो नेचर ब्युटी छ, हामी त्यो गौरव छौँ। र हामीलाई चाहिँ नि उता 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 उहाँहरू बढी के अरे आयामुखी हुनुहुन्छ बढी, हामी सेवामुखी पनि छौँ र चाहिँ नि कम हाम्रो चाहिँ नि के भने आयामुखी पनि छौँ। हाम्रो चाहिँ नि त्यहाँ पशु पन्छी चाहिँ नि कर्मचारी दुनियाँहरूलाई दिन हामीकोमा के भनेदेखि अहिले चाहिँ हामी सार्वजनिक ठाउँ भएको हुनाले उहाँहरू जस्तो कसिएर दाम पनि लिएका छैनौँ र उहाँहरू जस्तो कसिएर आर्थिक रूपले चाहिँ नि त्यो लागि परेको पनि छैनौँ। तर अब दिन आए तपाईँको यही चाहिँ नि हाम्रो इटहरी चाहिँ नि एफएम के अरे स्टेसनमा म एक वर्ष होइन अबको 2 वर्षमा आएर बोलेँ भने योभन्दा फरक हुनेछ। अहिलेले रेकर्ड राखौँ, किनभने अब स्थानीय निकाय तातो अहिलेको चाहिँ नि इटहरी उपमहानगरपालिकाको प्रमुखको अहिले भर्खरै भ्रमण पनि भयो यो 2-3 दिन अगाडि। उहाँले चाहिँ नि सर अब चाहिँ नि के भनेदेखि तालतलालाई हामी 1-2 2-4 लाख 1-2 करोडको कुरा होइन, यहाँ चाहिँ नि के भने अरबौँ अरबौँको कुराको अब आयो। यो ठाउँको सम्भावित क्षेत्र चाहिँ के के रहेछन् भन्ने कुरा म हेर्छु भनेर व्यापक रूपमा हामीले देखायौँ। वार्ड नम्बर 3 का वार्ड अध्यक्ष चाहिँ बालकृष्ण विष्टजी, म र उहाँकोले ल्याउनु भएको चाहिँ इन्जिनियर प्राविधिक टिमहरू लागेर त्यो तालतलाई क्षेत्रको सम्भावित ठाउँहरू सबै भित्रभित्र घुमेर हेर्दा उहाँलाई के भन्नु कतिखेर हुन्छ छिटै पो गरिहालौँ भन्ने कुरा चाहिँ उहाँ उत्साहित हुनुभयो। हामी अत्यन्त खुसी भयौँ। मैले जिन्दगीमा पहिलोपटक त्यस्तो खालको जनप्रतिनिधि आएर भित्रभित्र हेरेर अब थालिहालौँ भन्ने चाहिँ मैले पहिलोपटक पाएँ यो 5 वर्ष पछाडि। यो एउटा चाहिँ म खुसीको कुरा म त्यो सुनाउँछु। अर्को कुरा चाहिँ के भनेदेखि के अरे प्रदेश नम्बर 1 कै मुख्यमन्त्री शेरधन राईज्यूले चाहिँ झन् के भन्नु भने 3 पटकभन्दा बढी उहाँले चाहिँ तालतलालाई सूक्ष्म ढङ्गले चाहिँ उहाँले हेर्नु भएको छ, विश्लेषण गर्नुभएको छ। उहाँले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा पनि धेरै सम्पर्क गर्दै त्यो तालतलालाई देखाउँदै लैजाने पठाउँदै काम गर्दै हिँड्नु भएको कुरो म यहाँहरूलाई जानकारी गराउँछु। यसले गर्दा हामी के कुरामा उत्साहित छौँ र विश्वास छौँ भने अब तालतलाई राष्ट्रिय होइन अन्तर्राष्ट्रिय लेभलकै एउटा चाहिँ पर्यटक थलो बन्ला भन्ने हामी पूर्ण आशावादी छौँ। र तपाईँको यो नजिक नजिकमा देखिएका जे व्यक्तिगत पुँजी लगाएर अब ती तालतलाको छेउमा पनि एउटा सुरु गरेका छन्, यसमा हाम्रो आरएस पनि छैन, डाई पनि छैन, यसमा कुनै हाम्रो टिका टिप्पणी पनि छैन, वरिपरि बनाउनु केही छैन। तर नेचर ब्युटी, नेचर प्राकृतिक
Nature is already nature.
आनन्द लिने ठाउँ चाहिँ तालतलाई नै हो। यतिको तालतलाई हो, प्रदेश नम्बर 1 को कुनै ठाउँमा पनि छैन। मैले त्यही कुरा जानकारी गराउँछु।
जस्तो यो त हाम्रो आशा अपेक्षा र भोलिका सम्भावनाको कुरा रह्यो।
हजुर,
अहिले अब चाहिँ के कुरा गरौँ भने अहिले तुरुन्तै आउने कोही पर्यटक अथवा कोही व्यक्ति एक नम्बर प्रदेश आउनुभएको छ, इटहरी आउनुभएको छ र तालतलाई हेर्न जान चाहनुहुन्छ भने उहाँहरूले के के हेर्न, देख्न, त्यो रमाइलो गर्न, अनुभव गर्न पाउनुहुन्छ छोटोमा, सर्टकटमा?
होइन होइन, एकदम चाहिँ नि धन्यवाद छ। अहिले तुरुन्तै अहिले भएको मौजुदा अवस्था भनेको एउटा कलात्मक चाहिँ प्रवेशद्वारहरू हेर्नु कला र संस्कृतियुक्त भएको एउटा हेर्नु पाउनुहुन्छ। त्यहाँको चाहिँ आकाशे फलामे पुलहरू हेर्नु पाउनुहुन्छ। त्यहाँको चाहिँ एउटा चाहिँ घुमाउने पोखरीमा भएको के अरे जलपरी रिक्साको यात्रा गर्न सक्नुहुन्छ। पैडल बोटबाट सञ्चालित चाहिँ के अरे बोटहरू सञ्चालन गर्न सक्नुहुन्छ। त्यस्तै मोटरबाट सञ्चालित, अब हामीले अलिकति फड्को मारेको चाहिँ मोटरबाट मेसिनबाट चल्ने नै मोटर बोट ल्याएको छ ठुलो चाहिँ।
भनेपछि आजको दिनमा पनि कोही जानुभयो भने मोटर बोट मजाले
मजाले मजाले जसले चाहिँ एकदम स्वागत छ। अब त्यस कारणले मोटर बोट चल्ने हुनुहुन्छ। अनि त्यस्तै अर्को हेर्ने भनेको चाहिँ अब अन्तर्राष्ट्रिय स्तरको चाहिँ ढुङ्गाबाट सिर्जित मूर्तिकलाहरू चाहिँ त्यहाँ 30वटा छन्, त्यो मजाले हेर्न सक्नुहुन्छ। त्यस्तै किसिमले के अरे बालमैत्री पार्कहरू छ, सानादेखि ठुला सबै उमेरका चाहिँ तहका मान्छेहरूले चाहिँ बालमैत्री पार्कमा विभिन्न पशु पन्छीहरू र जनावरहरूको उद्धार गर्न राखिएका छन्, ती कुराहरू हेर्न सक्नुहुन्छ। खेल विभिन्न सामग्रीहरू छ, त्यो खेल खेल्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ घोडा छ, घोडचडी गर्न सक्नुहुन्छ, आनन्द लिन सक्नुहुन्छ। त्यस्तै पिकनिक खाने 3 ठाउँमा छ, ती पिकनिक भएको स्पोटहरूमा पनि घुम्न सक्नुहुनेछ।
हो, ठ्याक्कै म त्यहीँनिर आएँ। अब यो सिजनमा चाहिँ पिकनिक खान आउने धेरै टाढा टाढाबाट पनि मानिसहरू त्यहाँनिर घुम्न, पिकनिक खान, विशेष गरी पिकनिक खानैका लागि आउनुहुन्छ। यसपालि सुविधा के थपिएको छ?
यसपालि सुविधा अब त्यस्तो के अरे अब धेरै थपियो भन्न त म सक्दिनँ, तर भइरहेको अवस्थालाई व्यवस्थित गर्नको निमित्त चाहिँ हामीले कटेजहरू, अब कटेज त केही थपिएकै छ, अनि त्यस्तै खानेपानीको के अरे कलहरू थपिँदैछ। त्यस्तै किसिमले सरसफाइको व्यवस्थापनमा हामीले लागि परिरहेको छौँ। र चाहिँ के भनेदेखि त्यहाँनिर खाने अब अर्को शुद्ध पानी त के भनौँ, अब त्यहाँनिर अब के अरे आइसक्रिम पार्लरहरू अथवा चाहिँ त्यो मिनरल वाटरहरूको व्यवस्थापन गरिएको छ, तर शुल्क तिरेरै खानुपर्ने हुन्छ, न्यूनतम छ, बजारभन्दा सस्तो छ। अब त्यस्तै किसिमले अब घुम्न हेर्न बस्ने आराम गर्ने बेन्चहरूको तयारी गरेको छ। एउटा फिसिङ पोन्ड पनि माछा मार्नेको पोखरी पनि हामीले तयार गरेका छौँ। र यसरी घुमी घुमी हेर्ने र चाहिँ नि आराम गर्ने र चाहिँ नि तिर्खा लाग्दा पानी पिउने र चाहिँ नि त्यहाँ कुनै आपद विपद पर्यो भने शान्ति सुरक्षाको उचित प्रबन्धहरू गरेका छौँ। हजुर,
भनेपछि ढुक्कले आएर त्यहाँनिर
निस्फिक्री हजुरहरूले जुनसुकै पाहुना ल्याउँदा आफू आउँदा अब यसै चाहिँ नि हाम्रो चाहिँ नि इटहरी चाहिँ नि के अरे एफएम मार्फत म सम्पूर्ण चाहिँ नि के भने श्रोताज्यूहरू र यो एफएम सुनिरहने महानुभावहरूलाई ताल तलैया घुम्न आउनुहोस्, निश्चित ढङ्गले तपाईँले घुमेर आनन्द मोजमस्ती गरेर जानुहोस्। यसमा चाहिँ के भने हामी ग्यारेन्टीका साथ तपाईँहरूको यात्रा सफल गराउने जिम्मा ताल तलैया विकास संरक्षण समितिको हो भन्ने कुरा म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, हामी लगभग अन्तिमतिरै नै आएका छौँ होइन। अब यहाँ मार्फत अहिले जुन थालनी भएको अभियान छ यसलाई कसरी अगाडि बढाइयो भने हामी सफल हुन सकिएला छोटोमा?
अब यो त सबैको साथ र सहयोगको चाहिँ बेगर चाहिँ नि अगाडि काम अगाडि बढ्न सक्दैन। ताल तलैया विकास संरक्षण समिति त एउटा प्रतिनिधि पात्र मात्रै हो। उसलाई चाहिँ नि सहयोग गर्नको निमित्त स्थानीय निकाय, स्थानीय सङ्घ संस्था, स्थानीय उपभोक्ताहरू देखि लिएर सबैभन्दा चाहिँ नि तालतलाईलाई तालतलाईकै रूप दिन र तालतलाईलाई राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्तरसम्म नै यसलाई चाहिँ नि लोकप्रिय गर्न र गराउन तपाईँहरू जस्तो मिडियाकै महत्त्वपूर्ण भूमिका छ। अब तपाईँहरू हामीलाई चाहिँ के भने हरेक चाहिँ के अरे शनिबारमा अब यो पिकनिकको हरेक शनिबारमा तपाईँहरूलाई चाहिँ नि हामी निमन्त्रणा गर्दछौँ, आइदिनु पर्यो। यो तालतलाईको वास्तविक कुरा चाहिँ नि सबै चाहिँ नि संसारभरिका चाहिँ नि टुरिस्टहरूलाई अथवा चाहिँ नि पर्यटकहरूलाई सूचना प्रवाह गरिदिनु पर्यो। हामीमा भएको कमी कमजोरीलाई उजागर गर्दै राम्रो मार्गतिर तपाईँहरूले सल्लाह र सुझाव औँलाइदिनु पर्यो, देखाइदिनु पर्यो। र हामी टिम अब लागि परेका छौँ। हाम्रो चाहिँ नि के अरे पिकनिक व्यवस्थापन समिति गठन गरेर सबैतिर चाहिँ नि हामीले टिम बनाएर अब चाहिँ नि पिकनिकलाई लैजाने हामी तयारीमा छौँ। तिहार पछाडि, त्योभन्दा अगाडि हामी पूर्वाधार तयार गरिरहेको अवस्था छ। अब गति लिनको लागि चाहिँ स्थानीय निकाय इटहरी उपमहानगरपालिका प्रदेश सरकारले अग्रसरता लिनु पर्दछ। अब हामी चाहिँ नि त्यो टिमले त्यहाँ पाएको जिम्मेवारी र हाम्रो जिम्मेवारीपूर्वक त्यो चाहिँ भूमिका निर्वाह गर्ने हामी वचनबद्धता जाहेर गर्न चाहन्छौँ।
हुन्छ, व्यस्त समयका बावजुद पनि आइदिनु भयो र ताल तलैया यसरी विकास हुँदैछ र अहिले नै आउनुभयो भने पनि यी सुविधा चाहिँ पाउनुहुन्छ र अबको 2 वर्ष पछाडि आउनुभयो भने यस्तो पनि हुनसक्छ भनेर आश्वासन पनि देखाइदिनु भयो। अब 2 वर्ष पछाडि होइन, फेरि पनि हामी फेरि कुराकानी गर्ने नै छौँ होइन। र यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि चाहिँ इटहरी एफएमका सम्पूर्ण अब व्यवस्थापन पक्ष, स्पेसली विवेक भट्टराईज्यू लगायत चाहिँ नि अब प्राविधिक टिमलाई पनि म ताल तलैया विकास संरक्षण समितिको तर्फबाट हार्दिक चाहिँ नि आभार र धन्यवाद दिन चाहन्छु। र दीपावली, छठ पर्व, उँधौली र अन्य चाहिँ नि चाडपर्वहरूको समेत शुभकामना व्यक्त गर्न चाहन्छु सम्पूर्ण श्रोता हवस् त, धन्यवाद, नमस्ते।
हुन्छ, यो कुराकानी सँगसँगै आजका लागि निर्धारित समय सकिएको छ। अर्को अङ्कमा हामी अन्य विषयवस्तु लिएर आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।